नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु म अञ्जन सापकोटा। हामीले समाजमा घटित विभिन्न कुराहरूलाई उठाउँदै आइरहेका छौँ। मूलत हामीले चारवटा विषयवस्तु उठाउँछौँ। शैक्षिक, राजनीतिक, आर्थिक र सामाजिक विषयहरूलाई हामीले उठाउँदै आइरहेका छौँ। यस विषयमा एउटा समाजको अग्रणी भूमिका खेल्ने युवा, एउटा युवा समाजलाई बुझ्दै अगाडि लिएर जाने र समाज रूपान्तरणको मेरुदण्ड हो भनेर भनिरहने युवालाई समाजमा घटित घटनाहरू थाहा पाउनुपर्छ र बुझ्नुपर्छ र समाजलाई सकारात्मक परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यस कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। देशमा तीन तहको निर्वाचन सम्पन्न भइसकेर तीन तह स्थानीय, प्रादेशिक र सङ्घीय सरकारहरूले एउटा महत्त्वपूर्ण भूमिका र जिम्मेवारी पुरा गर्दै आइरहेको अवस्था छ। यो एक डेढ वर्षको लगभग डेढ वर्ष 2 वर्ष पुग्न लाग्दै गर्दाखेरि यस्तो अवस्थामा स्थानीय तहले चाहिँ कसरी अगाडि बढिरहेको अवस्था छ त, के कस्ता कामहरू अगाडि गइरहेको अवस्था छ? त्यसमा शैक्षिक रूपमा हुनसक्छ, भौतिक पूर्वाधारको कुराहरू हुन सक्छन्, खानेपानीको कुराहरू हुनसक्छ, शिक्षाको कुराहरू हुनसक्छ। यो समग्र रूपमा हेर्दाखेरि चाहिँ कसरी गइरहेको अवस्था छ त भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। मकवानपुर जिल्ला समन्वय समितिका प्रमुख हुनुहुन्छ भने नेकपाको मकवानपुर जिल्लाको प्रभावशाली नेता, प्रदेश कमिटीको सदस्य हुनुहुन्छ रघुनाथ खुलाल। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। मकवानपुर जिल्ला समन्वय समितिका सभापति अथवा प्रमुख हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद अञ्जनजीलाई।
सभापतिज्यूलाई मूलत यो स्थानीय तहको यो तीन तहको सरकार बनिसकेपछि हजुर आफै तपाईँ आफै चाहिँ मकवानपुर जिल्ला समन्वय समितिको सभापति अथवा प्रमुख हुनुहुन्छ।
हजुर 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 हजुर
त्यो भइरहँदा र अहिलेसम्मको लगभग 1.5-2 वर्ष अब भन्न खोजौँ, 2 वर्ष पुग्नै लाग्दाखेरि चाहिँ यो अवस्थामा चाहिँ तपाईँको जुन कार्यक्रमहरू र अहिलेसम्म चाहिँ कस्तो खालको महसुस गर्नुभएको छ यो अवस्थामा चाहिँ?
हजुर हजुर हजुर। धन्यवाद अञ्जनजी। अब मुख्य रूपमा हामी अहिले निर्वाचित भएर आइसकेपछि खास गरी हामी नयाँ परिस्थितिमा आइपुगेका हौँ। हिजो एकात्मक राज्य थियो, अहिले सङ्घात्मक ढङ्गले अगाडि जाने प्रणाली विकसित भएर अगाडि आइसकेपछि सुरुवातमा हामी निर्वाचित भएर आयौँ। यो प्रणालीलाई व्यवस्थित गर्नको निमित्त या संस्थागत गर्नको निमित्त पनि हाम्रो दायित्व र जिम्मेवारी रूप रह्यो। त्यसो भएको हुँदा हामी जब निर्वाचित भएर आयौँ, निर्वाचित भएर आइसकेपछि त एक प्रकारको अन्यल थियो, असाध्यै ठुलो अन्यल थियो। कसरी काम गर्ने, के गरी काम गर्ने, कहाँबाट सुरु गर्ने भन्ने एउटा परिस्थिति थियो। एउटा कुरा त्यो थियो। दोस्रो कुरा, जिल्ला समन्वय समिति चाहिँ यो विकास निर्माणका कामहरूलाई उसले ह्यान्डल गर्ने थिएन। जिल्ला समन्वय समितिको काम चाहिँ संविधानत उसले सहजीकरण गर्ने, समन्वय गर्ने र अनुगमन गर्ने काम चाहिँ जिल्ला समन्वय समितिको संवैधानिक अधिकार चाहिँ जिल्ला समन्वय समितिलाई थियो। त्यसो भइसकेपछि अब हामी अनुगमनको कुरा आयो, सहजीकरणको कुरा आयो, समन्वयको पाटोलाई हामीले चाहिँ त्यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर भन्ने कुरालाई बढी ध्यान दियौँ हामीले एउटा। दोस्रो, स्थानीय तह, हाम्रो मकवानपुर जिल्लामा 10वटा स्थानीय तहहरू छन्। एउटा उपमहानगरपालिका छ, एउटा नगरपालिका र 8वटा गाउँपालिकाहरू छन्। ती स्थानीय तहलाई सबल सक्षम बनाउनको निमित्त चाहिँ हामीले कति धेरै प्रयत्न गर्नुपर्छ र चाहिँ कसरी उनीहरू सक्षम हुन सक्छन् भनेर भन्ने कुरामा हामीले बढी केन्द्रित भयौँ। त्यसो भएको त अहिले स्थानीय सरकारको रूपमा स्थानीय तहहरू चाहिँ आइसकेपछि स्थानीय सरकारलाई एउटा सरकारले दिनुपर्ने जिम्मेवारीहरू, निर्वाह गर्नुपर्ने भूमिकाहरूको सन्दर्भमा चाहिँ हामीले स्थानीय तहका विभिन्न विषयगत क्षेत्रमा काम गर्ने विषयगत संस्थाहरू हुन्छन्। जस्तो चाहिँ स्थानीय तहमा एउटा चाहिँ संविधानले नै व्यवस्था गरेको न्यायिक समिति छ, त्यस्तै गरेर राजस्व परामर्श समिति छ, त्यस्तै अरू विभिन्न सामाजिक समिति छ, विभिन्न समितिहरू छन्। सबभन्दा पहिला जनताले महसुस गर्ने गरेर स्थानीय तहमा चाहिँ एउटा न्याय निरूपण गर्ने कामलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर सबभन्दा पहिला हामीले स्थानीय तहका खास गरी न्यायिक समितिका पदाधिकारीहरूलाई हामीले 3 दिवसीय तालिमको आयोजना गरेका थियौँ। त्यो धेरै महत्त्वपूर्ण थियो। हामीले रिटायर न्यायाधीशहरूज्यूहरूलाई, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई उपस्थित गराएका थियौँ, 4जना न्यायाधीश, पूर्व न्यायाधीशहरूलाई।
हजुर।
उहाँहरूले 3 दिन दिँदाखेरि चाहिँ त्यो एउटा छुट्टै खालको वातावरण बनेर स्थानीय तहमा न्यायिक समितिले सम्पन्न गर्नुपर्ने यो कामका सन्दर्भमा चाहिँ धेरै कुरा प्रष्ट भएपछि कामको सुरुवात त्यहाँबाट थालेका थियौँ हामीले।
र यो 1.5 वर्ष लगभग अब 2 वर्ष पुग्नै लाग्दाखेरिको अवस्थामा हेर्दाखेरि चाहिँ यति काम चाहिँ गर्दाखेरि चाहिँ सन्तुष्टि हुन सक्ने अथवा यो जनताले अथवा नागरिकले चाहिँ महसुस गर्न खालको चाहिँ समन्वय हुन सकेन भन्ने जस्तो कुराहरू पनि गर्छ नि त, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब अहिलेको परिस्थितिमा सम्पूर्ण रूपले चाहिँ सन्तुष्टि छ भनेर त म भन्न सक्दिनँ, तर कुरा के छ भनेर भनेदेखि हामी कामको सुरुवात हामीले गरेका छौँ, विभिन्न क्षेत्रमा काम गरेका छौँ। अझ जिल्ला समन्वय समितिको समन्वय गर्ने काम हो, सहजीकरण गरिने काम हो, त्यसैले चाहिँ तपाईँको चाहिँ अनुगमन गर्ने काम हो। हामीले विकासका अवधारणाहरू कसरी बनाउने भनेर सुरुमै स्थानीय तहहरूलाई चाहिँ प्रशिक्षण दिएका थियौँ। त्यस पछाडि खास गरी मकवानपुर जिल्ला दुईवटा कुरालाई अगाडि लिएर जानुपर्छ भनेर हामीले किटान गरेका छौँ। त्यो भनेको एउटा कृषि, अर्को पर्यटन। कृषि र पर्यटनको विकासलाई अगाडि लगेपछि मकवानपुरको समृद्धि हामीले ल्याउन सक्छौँ भनेर भन्ने चाहिँ दृष्टिकोण हाम्रो छ र त्यसमा ती विषयमै केन्द्रित भएर स्थानीय तहलाई योजना बनाउनको निमित्त हामीले सहजीकरण गरेका छौँ। त्यस पछाडि विकासका कामहरू भनेर भनेको चाहिँ बाटो ढलाइ गर्नु, स्ल्याब गर्नु मात्रै होइन रहेछ, पोल ठड्याउनु मात्रै पनि होइन रहेछ, पानीको धारा खोल्नु मात्रै पनि होइन रहेछ। त्यो हरेक मान्छेको मनस्थितिमा सकारात्मक सोच आउन पर्ने रहेछ विकासका कुराहरू गरिरहँदाखेरि। त्यसो भए त हामीले मकवानपुर जिल्ला अलि अगाडि नै तपाईँको चाहिँ यो खुल्ला दिशामुक्त जिल्ला घोषणा भएको जिल्ला हो। त्यस्तै गरेर मकवानपुर जिल्ला पूर्ण साक्षरता जिल्ला घोषणा भएको जिल्ला हो र मकवानपुर जिल्ला थप के पनि हो भने तपाईँको चाहिँ पूर्ण खोप सुनिश्चित भएको जिल्ला पनि हो। र यो मकवानपुर जिल्लालाई मानवीयताको जिल्लाको रूपमा विकास गर्नको निमित्त पनि जिल्ला समन्वय समितिले सहजीकरण गरेको छ। र अब हामी मकवानपुर जिल्लालाई एउटा सकारात्मक, सभ्य, सुसंस्कृत जिल्लाको रूपमा अगाडि लिएर जानुपर्छ भनेर हामीले योजनाबद्ध ढङ्गले कामलाई अगाडि बढाउनको लागि समन्वय गरेका छौँ, सहजीकरण गरिरहेका छौँ।
त्यो तपाईँले भनिरहँदाखेरि चाहिँ त्यस्ता कुराहरू जस्तै तपाईँले भन्नुभएको 10वटा स्थानीय तहहरू छन्, 8वटा गाउँपालिकाहरू छन्, एउटा उपमहानगरपालिका, एउटा नगरपालिका रूपमा छ भने यसको 2068 सालको हामीले जनगणना हेर्ने हो भने यसमा चाहिँ 42,00,470 जना चाहिँ यहाँ बस्ने बासिन्दाहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ।
हजुर हजुर, हो, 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 हजुर,
यसले भौतिक पूर्वाधारको सम्बन्धमा अथवा शिक्षाको सम्बन्धमा, खानेपानीको सम्बन्धमा यसले महत्त्वपूर्ण भूमिका रूपमा जिल्ला समन्वय समितिबाट चाहिँ कोअर्डिनेट हुने सम्भावना अथवा भएको अवस्था।
हजुर,
र अर्को कुरा यो सँगसँगै जोडिदिन्छु, संविधानमा त उल्लेख भएको अनुसार हेर्ने हो भने स्थानीय तहले पनि कानुन बनाउन सक्छ यदि सङ्घ र प्रदेशमा नबाजिने हिसाबले जाने हो भने भनेको छ।
हजुर, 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 हो, हो,
त्यस्तो अवस्थामा तपाईँहरू त्यतातिर पनि कतै केही फड्को अथवा कानुनी रूपमा केही बनाउने त्यस्तो नयाँ कामहरू थालनी भएको छ?
एकदमै भएको छ। खास गरी स्थानीय तहहरूमा हामीले सहजीकरण गरेका छौँ। अब हामीले बुझ्नु चाहिँ के पर्छ भनेर भनेदेखि यो तिनवटा सरकार छन् अहिले मुलुकमा। तिनवटा सरकार भनेर भनेको चाहिँ आफू खुसी मनपरी गरेर चल्ने भनेको चाहिँ होइन। तिनवटै सरकारको सहजीकरण समन्वयको आधारमा चल्ने हो। संविधानको स्पिरिट पनि त्यही हो। त्यसो भएको हुँदा सङ्घीय सरकारले मलाई मन लागे जति जम्मै गर्छु, प्रदेश सरकारले मलाई मन लागे जति जम्मै गर्छु, अनि त्यस पछाडि स्थानीय सरकारले मलाई मन लागे जति जम्मै गर्छु भनेर हिँड्न चाहिँ मिल्दैन, पाइँदैन। संविधानले त्यसो पनि भन्दैन। हो कुरा के हो भने तिनवटा सरकार छन्, एउटै पोखरीको डुङ्गा, तिनवटा डुङ्गामा चाहिँ त्यो डुङ्गामा चाहिँ सैर गरिरहेका छन्, तर त्यो डुङ्गा एक अर्कोमा ठोकिनु हुँदैन, ठोकियो भने दुर्घटना हुन्छ। त्यसो भएको त समन्वय सहजीकरणको माध्यमबाट संविधानको स्पिरिटलाई पक्रेर जानुपर्छ र हामी स्थानीय तह, प्रदेश र सङ्घले बनाउने ऐन कानुनलाई त्योभन्दा बाहिर गएर हामीले ऐन कानुनहरू बनाउन सक्दैनौँ। यद्यपि संविधानमा स्थानीय तहका एकल अधिकारहरू प्रष्ट बनाएका छन्, प्रष्ट तोकिएको छ। तोकिँदा तोकिँदै पनि कैयौँ ऐनहरू चाहिन्छ जुन ऐनहरू सङ्घले बनाइदिनुपर्छ, जो प्रदेशले बनाउनुपर्छ, त्यस पछाडि स्थानीय तहले बनाउनु पर्ने हुन्छ। त्यसो भए त्यो प्रतीक्षामा छौँ, कति बनिसकेका छन्, जस्तो शिक्षा ऐन कैयौँ पालिकाहरूले बनाएका छन्, सहकारी ऐन बनेका छन्, बन्ने चरणमा छन्। त्यसपछि अरू धेरै त्यस्ता ऐनहरू स्थानीय तहले बनाउन सक्ने ऐनहरू बनेका छन्। तर कुरा के छ भने अहिले बनाइहाल्दाखेरि भए जम्मै बनाइहाल्दाखेरि चाहिँ भोलि चाहिँ सङ्घको प्रदेशको ऐनहरू आउँदाखेरि त्यसमा बाजियो भने फेरि त्यो काम नलाग्ने हुन्छ। त्यसको गर्दा अलिकति यसलाई व्यवस्थित गरेर लिएर जानको निम्ति हतारिनुभन्दा पनि व्यवस्थित गरेर कसरी लिएर जानुपर्छ सकिन्छ भनेर भन्ने कुरामा हामी केन्द्रित भएका छौँ। त्यसो भएको हुँदा कैयौँ बनाउन सकिने चिजहरू स्थानीय तहले बनाइसकेका छन्, हामीले सहजीकरण पनि गरेका छौँ। अनि कतिपय माथिबाट बनेर आइसकेपछि बनाउने कुराहरूको त्यो चरणमा छन्। त्यसो गर्दा हामीले ऐन कानुनहरूको सन्दर्भमा पनि त्यो छ। अब केही अप्ठ्याराहरू छन्, यो सङ्क्रमण कालै हो। हिजो राजनीतिक सङ्क्रमण थियो, चुनाव भएर अगाडि आइसकेपछि राजनीतिक सङ्क्रमण चाहिँ टुङ्ग्यो, तर प्रशासनिक सङ्क्रमण छ। अहिले स्थानीय तहलाई काम गर्न निकै कठिन छ। कर्मचारीको अभाव, साधन स्रोतलाई ठिक ढङ्गले सदुपयोग गर्ने सन्दर्भमा चाहिँ अभाव, त्यस पछाडि अनुभवको अभाव, होइन, यी धेरै चिजहरू छन् जसलाई चाहिँ नि अलिकति व्यवस्थित हुनुपर्छ। सुरुमै जिल्ला समन्वय समितिले भनेको कुरा के हो भने प्रत्येक स्थानीय तहलाई तपाईँले आफ्नो गाउँपालिकामा, आफ्नो क्षेत्रमा तपाईँको एरियाको डिपिआर तयार गर्नुपर्छ, होइन, तपाईँ योजनाबद्ध ढङ्गले अगाडि जान सक्नु भएन भने हुँदैन। त्यसैले तपाईँले 10 वर्षीय भिजन तयार गर्नुपर्छ, 5 वर्षीय रणनीतिक योजना बनाउनुपर्छ कि ताकि तपाईँले आफ्नो गाउँपालिकामा तपाईँले गाउँपालिकाको अवस्था एकचोटि पल्टाएर हेर्दाखेरि तपाईँको सामने सर्लङ्गै आओस्, त्यस्तो योजना तपाईँले पहिला बनाउनुहोस्। त्यो डिपिआरको आधारमा चाहिँ अनि योजनाहरू अगाडि लिएर जानुपर्छ भने चाहिँ सबै गाउँपालिकाहरूले त्यसलाई प्राथमिकता दिएका छन् र तयार गरेका छन्। अहिले खेलकुदको क्षेत्रमा थुप्रो कामहरू भएका छन्। तपाईँलाई याद होला, बागमती गाउँपालिकामा ठुलो एउटा काम भयो, मनोरीमा भयो, होइन, अरू धेरै ठाउँमा हुँदैछन्। अनि त्यसो स्थानीय तहले खेलकुद विकासलाई अगाडि लिएर जानको निम्ति चाहिँ संयुक्त रूपमा पहल कदमी लिएका छन्। जिल्लाले समन्वय गरेको छ या खेलकुद विकास समिति जो हिजोको थियो उसले सञ्चालन गर्दैछ। राष्ट्रिय स्तरको ठुलो एउटा चाहिँ खेलको आयोजना, फुटबल खेलको आयोजना गरिँदैछ। 29 गते भनिएको थियो, त्यसलाई चाहिँ केही प्राविधिक कारणले चाहिँ त्यो अलिकति सर्दैछ। तर यी सबै क्षेत्रमा ध्यान पुर्याउने काम भएको छ र अब अहिले चाहिँ 1-1.5 वर्ष 2 वर्षको हाराहारीमा हामी पुग्न लाग्यौँ। यो अवधिमा हामीले धेरै कुराहरू गर्न त सकेका छैनौँ, तर जे गर्न खोजिरहेका छौँ त्यसलाई एउटा थिति बसाल्न हामी लागिरहेका छौँ।
प्रादेशिक रूपमा हेर्ने हो भने त सरकार छ, प्रादेशिक सरकार छ, त्यसले सरकारले गर्दाखेरिको जुन जुन काम हुन्छ तपाईँहरूलाई त्यसमा कोअर्डिनेट गर्दाखेरि कतिको सहज र असहज महसुस भएको छ?
हजुर, हो होइन, अब अहिले के छ भने कोअर्डिनेट गर्दाखेरि त्यस्तो ठुलो समस्या त छैन, तर अहिले पनि कैयौँ त्यो
कानुन नबन्दाखेरि त अप्ठ्यारो होला नि त।
समन्वयको गर्ने कुरामा कानुनको अभावमा, कार्यविधिको अभावमा, नियमावलीको अभावमा केही समस्याहरू छन्, होइन। अब यो चाहिँ एकदम भेग कुरा भयो नि, समन्वय गर्ने भने के समन्वय गर्ने, होइन, भेग कुरा भयो। त्यो कानुन कार्यविधि नियमावलीमा प्रष्ट किटान भएर आउनुपर्छ भनेर हामीले त्यो जोरदार रूपमा हामीले पहल गरिरहेका छौँ। त्यो पनि यी सबै चिजहरू चाहिँ तपाईँको चाहिँ के भन्छ, सङ्घीय सरकारले कैयौँ नियम कानुनहरू बनाइसकेपछि प्रदेश सरकारले बनाउनु पर्ने, प्रदेश सरकारले बनाइसकेपछि स्थानीय तहले बनाउनु पर्ने, यस्तो एउटा चाहिँ अवस्था भएको त फेरि हामीमा उल्टो भयो। उल्टो के भयो भने अब सङ्घको निर्वाचन भएर अनि स्थानीय तहको निर्वाचन हुनुपर्थ्यो, हाम्रो ठ्याक्कै त्यसको उल्टो, स्थानीय तहको निर्वाचन पछि अनि सङ्घ र प्रदेशको निर्वाचन भएको छ। त्यसो उल्टो प्रक्रियाबाट चाहिँ काम सुरु हुँदाखेरि एक खालको जटिलता आएको छ।
त्यो हुँदाखेरि तपाईँहरूलाई केही समय चाहिँ पेन्डिङमा त्यत्तिकै बस्नुपर्ने अवस्था, बस्ने अवस्था भयो।
पेन्डिङै भइयो भयो भयो एकदमै भयो पेन्डिङ।
त्यसले गर्दाखेरि त जस्तै त अघि भर्खरै भनिरहँदा कृषिका कुराहरू गरिरहँदाखेरि त नेपाल सरकारले भनेको छ सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना गर्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले, त्यसको जगमा हेर्ने हो भने त उत्पादनमुखी हुनका लागि त एउटा कृषिलाई त व्यवसायीकरण बनाउँदै युवा जनशक्तिलाई त त्यसमा लिएर जान वातावरण बनाउँदाखेरि चाहिँ जिल्ला समन्वय समितिले कस्ता खालको भूमिका खेलिरहेको छ?
हो हो हजुर, हो हो हो। त्यसमा समन्वयको काम गर्छ, सहजीकरणको काम गर्छ। खास गरी प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ अगाडि आएको छ, त्यो ठुलो कार्यक्रम हो जो चाहिँ तपाईँको चाहिँ अब प्रत्येक रोजगार के अरे रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्ने, जो 100 दिनसम्म बेरोजगार रहन्छ उनलाई चाहिँ बेरोजगार भत्ता दिनेसम्मको चाहिँ कार्यक्रम अगाडि आएको छ र यो भर्खर कार्यान्वयनको चरणमा सुरु भएको छ। यो थुप्रै चिजहरू मिलाउनु पर्यो नि। अब बेरोजगारको चाहिँ तपाईँ डाटा चाहिएला, त्यस पछाडि अरू व्यवस्थापनहरू चाहिएला, त्यसको चाहिँ संरचनाहरू चाहिएला। कृषिलाई अगाडि बढाउनुको सन्दर्भमा पनि त्यही समय हिजो एउटा संरचना जिल्ला स्तरको संरचनाहरू थिए, होइन, ती संरचनाहरू चाहिँ भङ्ग भएर चाहिँ अहिले चाहिँ प्रदेशले हेर्ने स्थिति बनाएको छ। कैयौँ संरचनाहरू चाहिँ डिभिजनको रूपमा आएका छन्, कृषिको डिभिजनको रूपमा आइरहेको छ, तपाईँको चाहिँ अरू भौतिक निर्माणको चाहिँ मकवानपुर र चितवनलाई हेर्ने गरेर चाहिँ एउटा डिभिजन बसेको छ। त्यसो भएको यो अलिकति समन्वय सहजीकरण गर्न केही केही जटिलता चाहिँ देखा परेको छन्। तर यी सब जटिलताका बिचमा पनि कुरा चाहिँ के हो भने जब बिस्तारै बेस बस्छ नि, बेस बसिसकेपछि कामले गति लिन्छ, स्पिड पक्रिन्छ। अब फेरि प्रदेश सरकार भनेको त तपाईँको तपाईँ हामीले अहिलेसम्म न देखेका थियौँ, न जानेका थियौँ, न चिनेका थियौँ, होइन। बरु स्थानीय तह भनेर चाहिँ सरकारको रूपमा आयो, त्यो स्थानीय सरकारको रूपमा आउँदै 70 वर्ष अगाडिदेखि त्यो त थियो कुनै न कुनै रूपमा। सङ्घीय सरकार त लामो समयदेखि छँदै थियो। प्रदेश सरकार भनेको त भर्खर आइपुग्यो, त्यो यस्तो नयाँ भयो जहाँ चाहिँ तपाईँको चाहिँ त्यो कामको सुरुवातै कहाँबाट गर्ने भनेर भन्ने परिस्थितिमा त्यो सरकार आयो। अलिकति व्यवस्थित भएर अब यो वर्षबाट चाहिँ अलिकति कामलाई गति दिन खोजिरहेको छ उसले। त्यो व्यवस्थित नभएसम्म चाहिँ तपाईँको स्थानीय सरकार पनि चाहिँ व्यवस्थित हुन सक्दैन। त्यसो भएको हुँदा केही चिजहरू अझै मिल्न बाँकी छ। एउटा सङ्क्रमण कालमै छौँ। अब कर्मचारी समायोजनको समस्या छँदैछ, अहिलेसम्म पनि टुङ्गिएको छैन, हुँदैछ। यी चिजहरू टुङ्गिँदै जाँदाखेरि करिब करिब यो क्रम चाहिँ तपाईँको केही वर्ष लाग्ने अवस्था छ। त्यसो भए त्यसका बावजुद पनि हामी चुप लगाएर बसेका छैनौँ। जनताका आधारभूत समस्याहरू समाधान गर्नको निमित्त जनताले प्राप्त गर्ने दैनिक के अरे चाहिँ सेवाहरूका सन्दर्भमा हामी धेरै हदसम्म चाहिँ सक्रिय भएर लागेका छौँ। अब कतिपय चाहिँ तपाईँको चाहिँ कमी कमजोरीका बावजुद पनि जनताले कुनै न कुनै रूपबाट चाहिँ अहिले निर्वाचित भएर आएका स्थानीय तहका जनप्रतिनिधिहरू मार्फत कुनै न कुनै रूपमा चाहिँ एउटा सहजता होइन सेवाहरू प्राप्त गरेको परिस्थिति चाहिँ छ।
यो जुन कुरा तपाईँको यो जिल्ला समन्वय समिति छ जुन, मकवानपुरको जिल्ला समन्वय समिति, हजुरले यसलाई तपाईँले दिँदाखेरि चाहिँ आफ्नो कार्यकाल अहिलेसम्मको हेर्दाखेरि चाहिँ कति प्रतिशत चाहिँ तपाईँले उपलब्धि हासिल गर्न सक्नु भएको छ?
हजुर, हजुर,
यसमा आकलन गर्दाखेरि त तपाईँको आफ्नै
होइन, अब प्रतिशतको रूपमा ठ्याक्कै यसो त भन्न सक्दिनँ, त्यो तपाईँहरूले मूल्याङ्कन गर्दा हुन्छ होइन। मकवान मूल्याङ्कन
कहिलेकाहीँ सेल्फ मूल्याङ्कन हुन्छ नि, आफैले आफैले गर्दाखेरि मूल्याङ्कन गर्न सकिन्छ नि त, मैले यतिसम्मको काम गर्न सकेको छु, यस्तो भएको छ भन्ने कुराहरू त हुन्छ नि।
अब यसबारे चाहिँ मैले के भन्न सक्छु भने यो संविधानले व्यवस्था गरेको, स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था गरेको र त्यसले दिएका अधिकारलाई चाहिँ अधिकतम रूपमा त्यसलाई प्रयोगमा लिएर आउने कोसिस चाहिँ जिल्ला समन्वय समिति मकवानपुरले गरेको छ। यो चाहिँ म दावा गर्न सक्छु। खास गरी समन्वय, सहजीकरण र अनुगमनको क्षेत्रलाई हामीले बढी नै केन्द्रित भएर लागेका छौँ। त्यति मात्रै छैन, हामीले त्योभन्दा पर गएर स्थानीय तहलाई सक्षम सबल बनाउनको निमित्त विभिन्न तालिमहरू पनि समेत सञ्चालन गरेका छौँ। अस्ति भर्खरै यो गत महिनामा हामीले 3वटा तालिम सञ्चालन गऱ्यौँ। अघिल्लो वर्ष हामीले यो न्यायिक समितिलाई तालिम सम्पन्न गरेका थियौँ, यसपालि त्यो न्यायिक समितिलाई पुनर्ताजिक तालिम सम्पन्न गरेका छौँ। त्यस्तै गरी चाहिँ तपाईँको वहीँ देशैभरिमा कहीँ पनि गरेको छैन, मैले अहिलेसम्म सूचना पाएको छैन। हामीले हाम्रो मकवानपुर जिल्लामा 10 वटा तहमा 102 जना वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। वडा अध्यक्षज्यूहरू भएर भनेको चाहिँ असाध्यै धेरै कार्यकारी काम गर्नुपर्ने, ठ्याक्कै तल पिनमा बसेर काम गर्नुपर्ने भएको त उहाँहरूले काम गर्दाखेरि चाहिँ नि नियतमा कुनै खालका समस्या खोट नहुँदा नहुँदै पनि उहाँहरूले तयार गर्ने फाइलहरू बेरुजु निस्कन सक्ने यस्ता खतरा देखिएको हुँदाखेरि 102 जना वडा अध्यक्षज्यूहरूलाई हामीले तालिम दियौँ। त्यो धेरै एउटा उत्साहवर्धक काम चाहिँ हामीले त्यो अस्ति भर्खरै सम्पन्न गऱ्यौँ। त्यस्तै गरेर चाहिँ राजस्व परामर्श समितिलाई हामीले अस्ति भर्खरै तालिम दिएर सम्पन्न गरेका छौँ। यो चाहिँ हामीले स्थानीय तहलाई अलिकति सक्षम बनाऊँ होइन र काम गर्नको निम्ति सहज होस् भनेर। अब स्थानीय सरकार भएको हुँदाखेरि चाहिँ खालि मुख ताकेर मात्रै चल्ने कुरा भएन, आफ्नै साधन स्रोतलाई व्यवस्थापन गर्ने, स्रोत वृद्धि गर्ने कामहरू के के हुन सक्छन् भनेर भन्ने कुरामा पनि हामी केन्द्रित भएर स्थानीय तहलाई प्रोत्साहित गर्ने, त्यसमा चाहिँ सहजीकरण गरिदिने, तालिमहरू सञ्चालन गर्ने कामहरू हामीले गरेका छौँ। त्यसदेखि अरू जिल्लामा आउने विभिन्न समस्याहरू, त्यो चाहे चाहिँ उद्योग क्षेत्रको समस्या होस्, औद्योगिक क्षेत्रको समस्या होस्, खानीको समस्या होस्, ढुङ्गागिटी बालुवाको समस्या होस्, अरू कुनै पनि समस्याहरूलाई जिल्ला समन्वय समितिले इमिडिएटली सहजीकरण गरेको छ, समाधानको निमित्त सबैलाई टेबलमा राखेको छ र सहजीकरणको माध्यमबाट चाहिँ समस्या हल गर्दै लिएर गएको छ।
पछिल्लो समय जग्गाको विषयमा पनि जग्गा काटछाँट गर्ने प्लोटिङका विषयहरूलाई पनि एकचोटि उठेको अवस्था थियो, यसलाई पनि फेरि फुक्का गर्ने कुराहरू उठेको थियो, यसमा कोअर्डिनेट के भएको यसमा चाहिँ?
होइन, यो फुक्का गर्ने कुरा अब स्थानीय तहले होइन, यो के सङ्घीय मन्त्रालयले नै यो चाहिँ तपाईँको दिएको, तर फुक्का गर्ने भनेको चाहिँ त्यो त्यतिकै भनेको छैन, त्यसमा कुनै खास क्राइटेरियाहरू बनाएको छ र त्यो चाहिँ तपाईँको चाहिँ उब्जाउ जमिन उर्वरा भूमिमा चाहिँ तपाईँको प्लटिङ नगर्ने, त्यसमा केही क्राइटेरिया छ, त्यो क्राइटेरियाभित्र रहेर त्योभन्दा बाहिर गएर मात्रै तपाईँको चाहिँ प्लटिङ गर्नुपर्ने हुन्छ। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ त्यो क्राइटेरिया तयार गर्ने स्थिति के हो, उर्वरा भूमि कुन हो होइन, जग्गाको व्यवस्थापन कसरी गर्नुपर्छ भनेर स्थानीय तहले त्यो सबै कुरा विवरण तयार गरिसकेपछि मात्रै ती कुराहरू खुल्नेछन्, न त अहिले नै प्लटिङहरू खुले धमाधम चाहिँ अब सुरु गर्ने भएर भन्ने कुरा चाहिँ होइन। त्यसो भएको तर अब हाम्रो एउटा कुरा मैले यहाँ भन्नै पर्छ, मैले हरेक ठाउँमा भन्ने गरेको छु, हाम्रो समाज, हाम्रा मनस्थिति, हाम्रा चाहिँ सोचाइहरू चाहिँ सकारात्मक हुन सकेका छैनन् समग्रमा। यो विभिन्न हिसाबले हेर्दाखेरि चाहिँ मान्छेलाई मैले कमाउनु पर्छ भनेर भन्ने सोच आयो भने जे गरेर पनि कमाउनु पर्छ भनेर भन्ने त्यो एउटा स्वभाव चाहिँ अगाडि विकास भएर गएको एउटा परिस्थिति छ। मर्यादाका कुरा, सम्मानका कुराहरू घटेर गएका छन्। त्यसो भएर यी चिजहरूमा सुधार गरेर लिएर जानुपर्छ भनेर हामीले चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर लिएर आएका छौँ। मकवानपुर जिल्लालाई अब अहिले एउटा ठुलो अभियान सञ्चालन गर्नुपर्ने छ। मकवानपुर जिल्लामा अहिले असाध्यै धेरै लागु पदार्थ दुर्व्यसनीहरूको बिगबिगी भएको छ। यो तपाईँको मैले अस्ति भर्खरै पनि एउटा समन्वय मिटिङ आयोजना गरेको छु र अब अलि ठुलो राउन्डमा बसेर एउटा योजनाबद्ध ढङ्गले यसलाई न्यूनीकरण गर्नको निम्ति योजना लिएर आउनको निम्ति हामी अगाडि छौँ। अस्ति भर्खरै मकवानपुर जिल्लालाई यो सहयोगापेक्षी सडक मानव मुक्त जिल्ला जिल्ला समन्वय समितिको नेतृत्वमै हामीले गऱ्यौँ। त्यो तपाईँको चाहिँ मकवानपुर जिल्लालाई सकारात्मक जिल्लाको रूपमा होइन लानुपर्छ भनेर चाहिँ हामीले यी कामहरूलाई बढी प्राथमिकता दिएका छौँ।
यहाँनिर तपाईँको स्थानीय स्वायत्त शासन ऐन 2055 जसले गर्दा दफाको त्यो 211 को नियमावली 2056 को नियमावली 202 मा चाहिँ यो जिल्ला समितिको सरकारवाला जति पनि हुन्छन् उहाँहरूको चाहिँ एउटा मूल्याङ्कन प्रतिवेदन बुझाउनुपर्छ भन्ने कतिपय संस्थाहरूको त दुई तिनवटा संस्था म तपाईँहरूको वेबसाइट खोलेर हेर्दा पनि त कतिपयले त त्यो बुझाउनै नसकेको अवस्था पनि देखिन्छ, त्यसमा चाहिँ प्रभावकारी भूमिका नभएको।
हजुर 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 हजुर। होइन, अब यो के छ भने यो कुराहरू कयौँ कमी पनि होलान् एउटा कुरा। दोस्रो कुरा चाहिँ अब जिल्ला समन्वय समितिले समग्र चाहिँ जिल्लाभरिको विकास निर्माणका होइन, जिल्ला समन्वय समितिले गरेका अनुगमनका, त्यसपछि सहजीकरणका, समन्वयका रिपोर्टहरू हामीले दुई पटक पठाउँछौँ। प्रदेश सरकारलाई 4 पटक पठाउनु भनेर भर्खर नियमावली आएको छ, हामी त्यहाँ पनि पठाउन तयार छौँ, हामी पठाउँदैछौँ। अब कतिपय संस्थाहरू तपाईँले प्रश्न चाहिँ अगाडि लिएर आउनुभएको चाहिँ कतिपय चाहिँ गैर सरकारी संस्थाहरूको प्रसङ्ग उठेको होला कि भनेर पनि मैले
हो, गैर सरकारी संस्थाहरूले पनि त्यस्तो प्रतिवेदनहरू पठाउनु पर्ने भने उनीहरूको कार्य मूल्याङ्कनै नपुगेको अवस्था देखिन्छ नि। यस्तो अवस्थामा तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ भनेर
होइन, कार्य मूल्याङ्कन नपुगेको एउटा त्यस्ता अवस्थाहरू चाहिँ हाम्रा सामनेमा आउँछन् भनेर भनेदेखि हामीले त्यसलाई चाहिँ तपाईँको चाहिँ चेक गर्न, करेक्सन गर्न हामी लगाउन सक्छौँ एउटा कुरा। दोस्रो कुरा अहिले चाहिँ तपाईँको चाहिँ यो गैर सरकारी संस्थाहरूको पनि चाहिँ एउटा अन्यल छ। अन्यल के छ भने हिजो चाहिँ नि डिप्याक मिटिङ बसिन्थ्यो जिल्लामा होइन, अनि त्यो मिटिङबाट चाहिँ सबै कार्यक्रमहरू चाहिँ कहाँ जाने, कुन गाउँपालिकामा लगाउने भनेर भन्ने कुराहरू थिए। आज त्यो स्थानीय सरकार सञ्चालन ऐन 2055 त गयो, अब स्थानीय सरकार सञ्चालन 2074 आयो, अनि त्यसमा प्रष्ट कुरा आइसकेको छैनन्, नियमावली आउन बाँकी छ। त्यसमा त कतिपय अहिले चाहिँ तपाईँको कोही कोही संस्थाहरूले चाहिँ डिप्याक मिटिङ राखिदिन पर्यो जिल्ला समन्वय समितिले भनेर आउँदाखेरि हामी राख्छौँ, आवश्यक उहाँहरूले चाहिँ प्रस्तुत गरेका कुराहरूलाई चाहिँ हामी हेर्छौँ, हेरेर चाहिँ आवश्यक सुझाव दिएर तपाईँ यसरी काम गर्नुहोस् भनेर हामीले निर्देशन पनि दिन्छौँ। अब कोही आएनन् भनेर भने किन आएन भनेर भने अवस्था पनि छैन। त्यसो भएको त कहीँ केही तपाईँले उठाउनु भएको प्रश्नहरूमा कहीँ त्यही अवस्थाले केही त्रुटिहरू भएका हुन सक्छन्, तर भोलि ऐन नियम कार्यविधि बनेर आइसकेपछि जसलाई जिम्मेवारी दिन्छ त्यो स्थान अब कस्तो भयो भनेदेखि कोअर्डिनेसन गर्ने जिम्मा त जिल्ला समन्वय समितिलाई छ, तर त्यो यो गैर सरकारी संस्थाहरू जम्मै जिल्ला समन्वय समितिमा पहिला कोअर्डिनेसन भएर मात्रै स्थानीय तहमा जाने या सिधै स्थानीयमा तहमा गएर जाने भनेर भन्ने पनि क्लियर छैन।
त्यो कुरा क्लियर भएर आएको छैन। यस्तो अवस्थामा जाँदाखेरि त भोलिको दिनमा गैर सरकारी संस्थाहरू अथवा एनजिओ आइएनजिओले गर्ने कामहरूलाई त तपाईँहरूले त नजिकबाट मूल्याङ्कन गरेर हेर्नुहुन्छ होला नि त त्यसलाई त।
के आएको छ? हो, एकदमै हेरिन्छ त कस्तो
अनि त्यतिखेरको अवस्थामा त जुन प्रतिवेदन मूल्याङ्कन नबुझाउँदाखेरि त त्यस्तालाई चाहिँ कुनै कारवाहीको दायरामा लिएर जान सक्ने कन्डिसन चाहिँ के छ, यो चाहिँ बुझ्न खोजेको।
अब यस्तो छ, यस्तो छ, यस्तो छ के छ भनेदेखि तपाईँको अहिले मैले अघि पनि भने नि, यो ऐन नियम कार्यविधि हामीलाई कुन अधिकार कति हो हाम्रो होइन, कारवाही गर्ने, स्पष्टीकरण सोध्ने या सचेत गराउने मात्रै हो कि खालि किन यसो गर्यो भनेर चाहिँ भन्ने मात्रै हो, त्यो चाहिँ क्लियर हुनु पर्यो। बाँकी छ क्या
भनेपछि नियम प्रदेशले बनाएर पठाइसकेपछि चाहिँ तपाईँहरूले त्यसमा टेकेर जानुहुन्छ।
पछि त्यसमा टेकेर गर्नु पर्यो नि, नत्र भनेदेखि त हामीले त्यहाँ कहीँ कुनै विधि छैन, कुनै नियम छैन, कुनै कार्यविधि छैन, नियमावली छैन, अनि हामीले नै खुसी, हाम्रै खुसीले तिमीले यसो गर्यो भनेर भने त कहाँ कुन ऐनको चाहिँ दफा समातेर भन्दैछ भनेर प्रश्न उठायो भने पनि हामीलाई त अप्ठ्यारो हुन्छ नि। त्यो हाम्रो चाहिँ जिल्ला समन्वय समिति फेरि संवैधानिक संस्थाको रूपमा छ, त्यसले त्यो ऐन कानुन बाहेक बाहिर गएर त हामीले केही पनि गर्न सक्दैनौँ। त्यसले ती चिजहरू माग गरेका छौँ हामीले प्रदेश सरकारसँग। प्रदेश सरकारलाई अप्ठ्यारो के छ भने सङ्घीय सरकारले केही ऐनहरू बनाइदिनु पर्ने छ, उसले नबनाएसम्म चाहिँ तपाईँको प्रदेश सरकारले ऐन कानुनहरू बनाउन सकिरहेको छैन। त्यसमा त प्रदेश सरकारले पनि सङ्घीय सरकारसँग चाहिँ ती चिजहरू आफूलाई बनाउन पर्ने चिजहरू चाहिँ यथाशीघ्र बनाउनु पर्यो भनेर लगिरहेको छ। त्यसैले ती चिजहरू आउनु पर्यो हाम्रो। आइसकेपछि चाहिँ अब जिल्ला समन्वय समितिले सम्पूर्ण चाहिँ यो गैर सरकारी संस्थाहरूलाई चेक गर्ने, मूल्याङ्कन गर्ने अधिकारहरू चाहिँ जिल्ला समन्वय समितिले दियो भने त्यतिखेर चाहिँ अनि हाम्रो काम फुल्ली हुने भयो। अब अहिले चाहिँ त्यो छैन। त्यो किन छैन भनेर भनेदेखि सङ्क्रमणकाल छ, ऐन आएको छ, फ्रेज हो,
यो ट्रान्जिसनल फेज भनौँ, यस भनेपछि सह अस्तित्व र यो समन्वयको आधारमा भनेर संविधानमा जुन व्यवस्था गरेको छ यो कार्यान्वयन हुनलाई चाहिँ सरकारहरूले अथवा हाम्रो सङ्घीय सरकारले चाहिँ नियम कानुन पुरा नबनाइदिँदाखेरि चाहिँ तपाईँहरूलाई गर्ने कामहरूमा चाहिँ अप्ठ्यारो परेको अवस्था
हो एकदमै हो, एकदमै हो, त्यो अप्ठ्यारो छ। अहिले पनि कतिपय त आए होइन, तर जति आउनु पर्थ्यो त्यो आएका छैनन्, जसले गर्दा काम गर्न जटिल छ। कतिपय कुराहरू चाहिँ हामीले आँखाले देख्यौँ भने पनि भनिहाले पनि चाहिँ तपाईँको त्यो औपचारिक हुँदैन, त्यो अनौपचारिक मात्रै हुन्छ होइन। यो त हुनु पर्यो नि भनेर ऊ व्यक्तित्वले चाहिँ तपाईँको चाहिँ पेलपाल बनाएर यसो गऱ्यो भने हुँदैन नि भनेर मानिने नि एउटा कुरा भयो। ऐन कानुनमा त व्यवस्था छैन, व्यवस्था नभएसम्म त तपाईँको चाहिँ के अर्थ हुन्छ र त्यसको गाह्रो हुन्छ, त्यो हो समस्या।
भनिसकेपछि यो सम्पूर्ण समस्या अब माथिबाट नियम कानुनहरू नबन्दाखेरिको अवस्था। अर्को कुरा अलिकति म प्रसङ्ग चेन्ज गर्न चाहन्छु।
हजुर,
तपाईँ पार्टीगत हिसाबमा नेकपा एमालेको सरी नेकपाको जुन प्रदेश कमिटीको सदस्य हुनुहुन्छ भनिसकेपछि यो अवस्थामा पार्टीले गरेको जुन काम कारबाहीहरू छ र त्यसले पनि अलिकति इफेक्ट गर्ला।
हो हो
तपाईँहरूको त फेरि पार्टी पनि त मर्ज हुन बाँकी छ, यसले गर्दाखेरि सङ्गठनात्मक भएका 22वटा जनवर्गीय सङ्गठनहरू मर्ज भएर जानुपर्ने र त्यसले गर्दा पार्टीको आधारमा पनि काम गर्दाखेरि चाहिँ कतै न कतै अप्ठ्यारो स्थिति सिर्जना त कतै भएको छैन जिल्ला समन्वय समितिलाई भन्न खोजेको मैले।
हो हो हो, होइन पार्टी
यो चाहिँ के छ यसमा चाहिँ पार्टीगत मर्ज नहुँदाखेरि जिल्ला समन्वय समितिलाई काम गर्दाखेरि चाहिँ असर परेको छ कि छैन?
होइन, यो असर चाहिँ परेको छ। यो पार्टीका कमिटी प्रणाली नबन्दाखेरि होइन, त्यहाँ बसेर छलफल नहुँदाखेरि हामीले ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ भनेर भन्ने चाहिँ हेर्ने निकाय चाहिँ पार्टी हो हाम्रो कामको होइन। कैयौँ कुराहरू त तपाईँको पार्टीले चाहिँ योजना बनाइदिएर पनि चाहिँ यो योजना चाहिँ जिल्लामा कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ भन्नुपर्ने हो। तर हाम्रो पालामा आएपछि चाहिँ यो खड्किया छ, यो परिबन्धले खड्किया हो, कसैलाई दोष दिनुभन्दा पनि परिबन्धले खड्किया। म त मकवानपुर जिल्लाको नेकपा एमालेको त्यति तत्कालीन नेकपा एमालेको 7 वर्ष प्रमुख भएको मान्छे होइन। त्यति बेला स्थानीय तहहरू थिए होइन, मैले चुनावको नेतृत्व पनि गरेको छु, सबै चुनावहरू जितिया पनि छ। त्यो बेलामा हामी महिनामा दुईवटा तिनवटा तपाईँको चाहिँ स्थानीय तहसँग चाहिँ बसेर चाहिँ पार्टीसँग बसेर छलफल गर्थ्यौँ, योजनाहरू यो यो ढङ्गले जानुपर्छ, यसरी जानु होला है, जनताका आवाजहरू यो छन् भनेर पार्टीले निर्देशन दिन्थ्यो होइन। अब आज त्यो छैन, कमिटी नभएको हुँदा हामी चाहिँ अब झन्डै 2 वर्षको हाराहारीमा पुग्यौँ। पार्टीले तपाईँको चाहिँ कस्तो काम गर्यो भनेर सोध्या पनि छैन, सोध्ने अवस्था पनि छैन, अनि ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ हामी आफैले मूल्याङ्कन गरेर हिँड्नुपर्ने अवस्था छ त्यो कमिटी प्रणाली नभएको हुँदा। अब पार्टी एकतामा गयो, नेपाल कम्युनिस्ट पार्टी भयो होइन, माओवादी र नेकपा एमाले बिचमा चाहिँ एकता प्रक्रिया अगाडि बढ्यो। अब केन्द्रमा एकता सम्पन्न भएको छ, प्रदेश बनिसकेको छ। अब स्थानीय कमिटीहरू, जिल्ला कमिटी र त्यसभन्दा तलका कमिटीहरू बनिरहेका छैनन्, जनवर्गीय सङ्गठनहरूको चाहिँ एकता प्रक्रिया टुङ्गिएको छैन। यो नटुङ्गिएको हुँदा केही समस्याहरू अनुभूति गरेर ढिला पनि भएको छ। तपाईँकै माध्यमबाट पनि म भन्छु यो ढिला भएको छ। यो
यसले तपाईँहरूको काममा चाहिँ कहाँनिर असर गर्दैछ यो कुरा बुझ्न खोजेको। जुन जिल्ला समन्वय समितिलाई पार्टीले एउटा निर्देशन गर्न नसक्ने, पार्टीले त्यसलाई कोअर्डिनेट नगर्ने, यस्तो गर्दाखेरि त प्रत्यक्ष रूपमा जनतालाई त मार पर्ने भयो नि त।
होइन, काम त हामीले गरेका छौँ, हाम्रो कामको मूल्याङ्कन पनि त्यहाँ हुनु पऱ्यो नि, एउटा त्यो भएको छैन। त्यस कारणले गर्दा मैले ठिक गरेँ कि बेठिक गरेँ भनेर भनिदिने निकाय मेरो पार्टी हो, त्यो नभएपछि त एउटा समस्या त मैले त्यही अनुभूति गरेँ। दोस्रो कुरा जे काम गरेका छौँ त्यो ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ भनेर भन्ने मूल्याङ्कन पनि भएन होइन। त्यसो भएको यस्ता चिजहरू जो चाहिँ जसको लागि पार्टी चाहिँ हामीले त पार्टीले नै पठाएको, चुनावमा चाहिँ लड्नको निम्ति पार्टीले टिकट दिएको हो होइन, जिल्ला समन्वय समितिमा चाहिँ जानको निम्ति पार्टीले नै टिकट दिएको हो भनेपछि पार्टीका मान्छे हौँ। त्यस हिसाबले पार्टीले हामीलाई वाच पनि गर्नुपर्ने अवस्था चाहिँ हो। तर यो चाहिँ यो परिस्थितिले हो कि यो परिस्थितिले यो काम चाहिँ अहिले अड्केको हो। यति हुँदा हुँदै पनि अब हामी जिम्मेवार हुनुपर्छ भनेर पनि हामीलाई थाहा छ। त्यसैले कुनै जनताले प्राप्त गर्नुपर्ने आधारभूत सेवाहरूको सन्दर्भमा हामी प्रष्ट छौँ, जनताले पाउनुपर्छ। त्यो जनतालाई सेवा सुविधा दिनको निमित्त, विकास निर्माणका कामलाई अगाडि बढाउनको निमित्त, जिल्लाको समग्र विकासलाई अगाडि बढाउनको निमित्त हामीलाई जनताले निर्वाचित गरेका हुन्, पार्टीले त्यहाँ पठाएको हो। त्यसो भए त्यो जिम्मेवारीबाट त हामी पटक्कै अलग छैनौँ, त्यो जिम्मेवारीबाट हामी पन्छिने कुरा पनि छैन। सकेसम्म त्यो जिम्मेवारीलाई चाहिँ नि प्रभावकारी रूपमा पुरा गर्नको निम्ति हामी लागिरहेका छौँ। त्यति हुँदाहुँदै पनि पार्टी कमिटी हुँदाखेरि त अझ व्यवस्थित हुन्थ्यो होला भनेर भने चाहिँ अहिले पनि छ, त्यही कुराहरू खड्किरहेका छन्।
मूलभूत रूपमा तपाईँहरूको कुरा भने शिक्षा, स्वास्थ्य, रोजगार, सरसफाइका कुराहरू भयो, भौतिक पूर्वाधारका कुराहरू भयो, व्यावसायिक रूपमा जाने कुराहरूलाई उद्योग धन्दाको गर्ने तथा अथवा त्यो घरेलु तथा साना उद्योगहरूलाई बनाउने कुराहरू भए, पर्यटनलाई अगाडि लिएर जाने कुराहरू भयो।
हो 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 हो
2020मा त भिजिट नेपाल भनेर मनाउने नै भन्ने कुराहरू छ, त्यसमा पनि तपाईँहरूको कुराहरू अगाडि जालान्।
हो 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 हो
कतिपय शिक्षाका अथवा शिक्षकका कुराहरूलाई पनि अलिकति यहाँनिर व्यवधानहरू भए, अप्ठ्यारो भए, विद्यालय कोअर्डिनेट गर्न सक्ने अवस्था छैनन्, त्यहाँनिर अप्ठ्यारो परिरहेको अवस्था छ।
हो हो
त्यो त या त राज्यले नियम नबनाउँदाखेरि चाहिँ यो अप्ठ्यारो आयो।
हो
तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ कसरी पहल गरिरहनुहुन्छ माथि चाहिँ? किनभने तपाईँहरूलाई परेको अप्ठ्यारोहरू चाहिँ माथि त भन्नु पऱ्यो नि त, आफ्नो आफूभन्दा माथिल्लो तहलाई त तपाईँहरूले भन्नुहुन्छ होला।
पर्यो पर्यो हो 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 एकदमै होइन।
के कस्तो खालको रिजल्ट भन्नुहुन्छ उताले, कस्तो कुरा दिनुहुन्छ उहाँहरूले चाहिँ, यस्तो के गर्ने हो भन्ने कुरा चाहिँ के कुरा भन्नुहुन्छ उता माथिल्लो तहबाट?
के छ अब होइन, शैक्षिक क्षेत्रमा सबै जिल्लामा होला, मकवानपुर जिल्लामा पनि शैक्षिक क्षेत्रमा धेरै व्यवस्थित गर्नुपर्ने कामहरू छन्, एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ हिजो पनि शैक्षिक क्षेत्र चाहिँ अलिकति तपाईँको व्यवस्थित भएर चल्नु भने चल्ते चलाते हिसाबले चलिरहेको एउटा परिस्थिति छ।
त्यो 2000 शैक्षिक ऐन 2028 गर्दाखेरि भएन, त्यसपछि आएका नियमहरूले
त्यो 28ले गर्दाखेरि मात्रै भएन, त्यो आएका नियमहरू, त्यस पछाडि भएका संशोधनहरू इत्यादि कुराहरू यो पनि समस्याकै रूपमा छ। त्यसपछि अब अहिले त्यो शिक्षा ऐन छन त छ 2028कै, तर त्यसले काम गरेको छ कि छैन, गरेको छैन भनेर घोषणा पनि कहीँबाट भएको छैन, गरेको छ यही गर्ने हो भनेर कसैले भनिदिएको छैन। नभनिसकिसकेपछि चाहिँ एउटा अन्यलै छँदैछ। नयाँ शिक्षा ऐनको ड्राफ्ट भइरहेको छ, त्यो चाहिँ हामीले सुनिरहेका छौँ, त्यो आउँदैछ। नयाँ शिक्षा ऐन आइसकेपछि त्यो ऐनले व्यवस्था गरे अनुसारको संस्थागत हिसाबले चाहिँ कहाँ कहाँ कसले के के गर्नुपर्ने भन्ने कुरा पनि त्यहाँ आउला, शिक्षकहरूले कसरी भूमिका निर्वाह गर्नुपर्ने भन्ने कुरा पनि त्यहाँ आउला। म यो अहिले चाहिँ शिक्षा समितिको अध्यक्ष पनि हुँ हुन चाहिँ जिल्लाको, त्यति हुँदाहुँदै पनि यो तपाईँको चाहिँ दरबन्दी चाहिँ मिलान गर्ने कुराहरू प्रसङ्ग चलेको थियो। म आउने बित्तिकै ल चलाउँ भनेर म लागेँ पनि, पछि यसो बुझ्दै गइयो अब यो शिक्षा ऐन पनि खारेज हुँदैछ होइन, नयाँ शिक्षा ऐन आउँदैछ, सङ्क्रमण काल छ, अनि यो चाहिँ हामीले फुल अधिकार हाम्रा भइसक्यो कि भइसक्यो त्यो पनि अन्यलै छ। यस्तो बेलामा चाहिँ यो दरबन्दीको कुरा चाहिँ हामीले चाहिँ अगाडि लिएर आयो भने कार्यान्वयन हुन सक्ने स्थिति देखिएन। नदेखिसकेपछि चाहिँ ल अहिले पढौँ, केही समय कुरौँ, कुरिसकेपछि नयाँ ऐन नियमहरू आइसकेपछि सो अनुसार नै जाने भनेर चाहिँ हामी रोकिएका छौँ। केही केही समस्याहरू छन्, प्रवृत्तिगत समस्या होइन। मैले अघि नै पनि एउटा प्रसङ्ग उठाएको थिएँ, अलिकति मनोगत हिसाबले सोच्ने, त्यो शिक्षकले पनि सोच्ने, त्यो अभिभावकले पनि सोच्ने, त्यो व्यवसायीले पनि सोच्ने, यी सबैका सोचाइहरू चाहिँ मनोगत टाइपको भएको, म कसरी बन्ने, म कसरी हुने भन्नेले चाहिँ समग्र समाजलाई असर गरिरहेको चाहिँ छ। यो शैक्षिक क्षेत्रलाई सुधार गर्नुपर्ने पक्षहरू चाहिँ थुप्रै देखाएको छु मैले।
यहाँनिर कुरा गर्दै जाँदाखेरि तपाईँको अब 2 वर्ष लगभग लगभग पुग्न लागेको अवस्था छ।
हो,
अब यो 2 वर्ष पुग्नै लाग्दाखेरि चाहिँ अब चाहिँ हामीले यति हाम्रो कार्यकालसम्म चाहिँ यस्तोसम्मको गर्न सक्छौँ भन्ने तपाईँको अबको भावी योजनाहरू चाहिँ के कस्ता अवस्था छ?
मुख्य रूपमा सहजीकरणलाई प्रभावकारी बनाउनुपर्छ उच्च स्तरमा भनेर भन्ने त छँदैछ। अनुगमन हामीले चाहिँ अब यो भौतिक अनुगमन गर्छ। अघिल्लो वर्ष चाहिँ हामीलाई त्यो नियमावली थिएन। अब प्रश्न के लेखिया थिएन भनेदेखि स्थानीय तहले सञ्चालन गरेका विकास निर्माणका कामहरूको अनुगमन गर्ने भनेर कहीँ लेखिया थिएन। अब अहिले नियमावलीमा प्रश्न लेखेर आएको छ, हामी त्यसलाई चाहिँ दह्रो अनुगमन गर्छौँ, हुन्छ होइन।
हरेक ठाउँमा तपाईँहरूको अनुगमन हुन्छ।
त्यस पछाडि अब हामीले मकवानपुर जिल्लालाई नयाँ ढङ्गले चिनाउन खोज्दैछौँ हामी, खास गरी सभ्यतापूर्ण जिल्लाको रूपमा लानुपर्छ भनेर। चाहे त्यो मानव सभ्यता, समग्रमा त मानव सभ्यता हो, त्यो मानव सभ्यता प्राप्तिको लागि के गर्नुपर्छ भन्दा तपाईँको चाहिँ बालमैत्री जिल्ला, महिला मैत्री जिल्ला, वृद्ध मैत्री जिल्ला, समग्रमा मकवानपुर जिल्ला मानवीयताको जिल्लाको रूपमा विकास गरेर लिएर जानुपर्छ। त्यसभित्र धेरै चिजहरू पर्छन्, शिक्षा पर्छ, स्वास्थ्य पर्छ, खानेपानी पर्छ, यी जम्मै चिजहरू पर्छन्। त्यसरी त्यसलाई उठाउनुपर्छ भनेर भन्ने कुरा चाहिँ हाम्रो सोच छ, हाम्रो योजना छ, हाम्रो लक्ष्य छ। अब हेरौँ कहाँसम्म चाहिँ पुग्न सकिन्छ, हाम्रो लक्ष्य चाहिँ त्यो हो।
यसरी जाँदाखेरि त धेरै ठाउँको अवस्था हेर्दाखेरि त 75% त हाम्रो मकवानपुर जिल्ला त पहाडी भेगले जुन घेरेको अवस्था छ, त्यस्तो अवस्था छ।
हो हो
त्यस्तो अवस्थामा त शिक्षाकै दृष्टिकोणबाट मात्रै नि कुरा गर्न सकिन्छ।
हो
त्यसमा पनि त धेरै बालबालिकाहरू त हिँडेर जान सक्ने, 1.5-2 घन्टै हिँड्ने अवस्थाहरू छ।
हो हो
यस्तो कुराहरूलाई चाहिँ तपाईँ विद्यालयदेखि लिएर खानेपानीको कुराहरू पनि त्यस्तै छन्, हरेक कुराहरूमा चाहिँ यस्तो छ।
हो
यस्तो हुँदाखेरि चाहिँ सम्पूर्ण निकायहरूसँग तपाईँको अब आउने दिनहरूमा चाहिँ प्रभावकारी रूपमा चाहिँ समन्वय हुन सक्ने सम्भावना कतिको प्रबल छ?
एकदमै छ, त्यो गर्न सकिन्छ। खास गरी चाहिँ अब हामीले अहिले जहाँ दुर्गम विशेष गरी दुईवटा गाउँपालिका, राक्सिराङ र कैलाश, कैलाश गाउँपालिका विकट छ, त्यस्तै गरेर राक्सिराङ छ। यद्यपि अब पूर्वको बागमती पनि विकटै छ, तर त्यति हुँदा पनि राष्ट्रिय राजमार्गले अब छुँदैछ, तपाईँको चाहिँ धरान चतरा मार्ग आउँदैछ होइन, त्यसो त्यसले सहजता ल्याउँदैछ, फास्ट ट्र्याकले छुन्छ बकैयालाई होइन, त्यसले सहजता ल्याउँदैछ।
धरान चतरा फास्ट ट्र्याकले छुन्छ क्यारे।
तर यति हुँदाहुँदै पनि हामीले केही कुराहरू सोच्नुपर्छ। जस्तो तपाईँले एउटा बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, एउटा बालबालिका विद्यालयमा जानको निमित्त 2 घन्टा हिँड्नुपर्छ, तिनका लागि के भएर भन्ने प्रश्न त छ नि त। यसलाई हामीले व्यवस्थित गरेर यसपालि नै हाम्रो जिल्ला समन्वय समितिमा अलिकति चाहिँ नि यो मौजात कोष थियो, त्यो कोष चाहिँ हामीलाई यो अस्तिसम्म हामीलाई चलाउन दिएको थिएन, भर्खरै अस्ति भर्खरै कार्यविधि आएको छ र हामी 3-4वटा विषयमा चाहिँ त्यो हामीले त्यो कोष सञ्चालन गर्दैछौँ। त्यसमा चाहिँ गाउँपालिका या वडापालिका कार्यपालिकाको भवन, प्रशासनिक भवन बनाउन सकिन्छ, स्वास्थ्य चौकीहरू बनाउन सकिन्छ, विद्यालय बनाउन सकिन्छ, जिल्ला समन्वय समितिको भवन बनाउन सकिन्छ होइन, अनि खानेपानीको पूर्वाधार निर्माण गर्न सकिन्छ। त्यसो भएको त हामीले कहीँ खानेपानीको पूर्वाधारको निमित्त काम गर्दैछौँ, धेरै त छैन, हामीसँग 25 करोड जति पैसा छ, त्यसलाई चाहिँ हामी सदुपयोग गर्दैछौँ। अनि दुर्गम गाउँपालिकामा खास गरी चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ यो के भन्छ विद्यार्थीहरू लिएर आएर, मैले ठ्याक्कै नाम भन्न पो असिलो भयो त, यो छात्रावास
छात्रावास
हामी एउटा बनाउन लाग्दैछौँ होइन, जहाँ चाहिँ 100 जना विद्यार्थीहरू त्यो छात्रावासमा बसेर पढ्न सकुन्।
दुर्गम ठाउँमा, खास गरी हामीले चाहिँ राक्सीराङमा त्यो प्लान गरेका छौँ। त्यस पछाडि अरू चाहिँ स्थानीय तहले छनौट गरेका योजनाहरूलाई हामीले चाहिँ लागत साझेदारीमा काम गर्ने छ। त्यो उहाँहरूले लिएर आएको योजना अनुसार हामी त्यो बजेट त्यहाँ हाल्दैछौँ। त्यसो गर्दा हामीसँग भएको बजेटलाई पनि त्यसमा खानेपानी, शिक्षा, त्यस पछाडि चाहिँ स्वास्थ्यमा प्रयोग गर्ने कुरा छ हाम्रो। र स्थानीय तह साधन स्रोतले विगतभन्दा अहिले सक्षम छ, होइन? र हिजो चाहिँ तपाईँको चाहिँ 12 लाख, 15 लाख, 25 लाख, 30 लाख पैसा धेरै चलाउने गाउँपालिकाले चलाउँथ्यो भने आज एउटा वडाले नै 12-15 लाख रुपियाँ चाहिँ परिचालन गर्न सक्ने एउटा अवस्था भएको हुँदाखेरि त्यहाँबाट पनि चाहिँ योजनाबद्ध विकास गरेर गइसक्यो। केही समय लाग्छ, हामी यो दुर्गमलाई पनि सुगम बनाउँदैछौँ। अब अहिले मकवानपुर जिल्लामा अधिकांश केन्द्रमा चाहिँ दुईवटा बाहेक चाहिँ अधिकांश केन्द्रमा चाहिँ हाम्रो मोटर बाटो पुगेको छ। हिउँद बर्खै नचले पनि हिउँदभरि चल्छ। त्यस पछाडि चाहिँ अब सबै ठाउँमा बैङ्कहरूको बन्दोबस्त लगभग भइसकेको छ। अब यो इन्टरनेटको सेवा लगभग सबै ठाउँमा पुगेको छ। खास गरी चाहिँ कैलाश र राक्सीराममा अलिअलि समस्या आएको छ, पुग्नु त पुगेको छ, त्यसले काम राम्रो गरेको छैन भने चाहिँ त्यसलाई पनि प्रभावकारी बनाउनु चाहिँ हामी लाग्नेछौँ। क्रमशः हामीले यी चिजहरूलाई समातेर अलिकति व्यवस्थित भएर जाने कुरा छ र आउँदा दिनहरूमा देखिने गरेर यहाँहरूले अनुभूति गर्न पाउनुहुन्छ।
आज हामीसँग हुनुहुन्छ मकवानपुर जिल्ला समन्वय समितिको सभापति अथवा प्रमुख हुनुहुन्छ भने नेकपाको 3 नम्बर प्रदेश कमिटीको सदस्य पनि हुनुहुन्छ, प्रभावशाली नेता मकवानपुरको हुनुहुन्छ। हामीले उहाँसँग समग्र रूपमा स्थानीय तह अथवा मकवानपुर यो जिल्ला समन्वय समितिले चाहिँ कस्तो खालको प्रभावकारी भूमिका अथवा खेल्न सकेको छ या छैन, कस्तो अवस्था छ र भावी योजना र 2 वर्ष पुग्नै लाग्दाखेरि चाहिँ भोलिका दिनहरूमा जनताले आशा गर्न सक्ने ठाउँहरू छन् त भन्ने विषयलाई लिएर आज हामी उहाँसित कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो प्रमुख मकवानपुर जिल्ला समन्वय समितिका प्रमुख रोगनाथ खुलाल। उहाँले रेडियो अनमोललाई जुन समय उपलब्ध गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अञ्जनजीलाई। मेरो भनाइहरू, मेरो जिल्ला समन्वय समितिकाले गरेका कामहरूका सन्दर्भमा श्रोताहरूमा पुर्याउने जुन एउटा सुवर्ण अवसर प्राप्त गरिदिनु भयो, यसको लागि यहाँ लगायत यो रेडियो अनमोल परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।